यहाँहरू सम्पूर्ण नमस्कार। आजको यस भिडियोमा तपाईलाई मैले तपाईको पासपोर्ट रिन्यू गर्ने अवस्थामा आएको छ या हरायो, केही कारणले ड्यामेज भयो भने चाहिँ तपाईले नयाँ पासपोर्ट बनाउनको लागि मैले गर्नुपर्ने प्रक्रियाहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। तपाईहरू विदेशमा हुनुहुन्छ, पासपोर्ट नयाँ बनाउनु पर्ने कारण आइलाग्यो भने चाहिँ तपाईले यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईले गर्नुपर्ने प्रक्रियाहरूको बारेमा सजिलै थाहा पाउनुहुनेछ। मैले आजको यस भिडियोमा जति सक्यो सर्टकटमा सरल तरिकाले यो तपाईलाई बुझाउने कोसिस गर्नेछु। म चाहिँ दक्षिण कोरियामा भएको कारणले चाहिँ दक्षिण कोरियामा रहेर गर्नुपर्ने प्रक्रियाको बारेमा तपाईले यस भिडियोमा बताउनेछु र तपाई अन्य जुनसुकै देशमा भए पनि यो भिडियो हेर्नुभयो भने चाहिँ प्राय गर्नुपर्ने प्रक्रियाहरू एकै किसिमको हुने भएको कारणले यस भिडियोले तपाईहरूलाई पनि केही सहयोग गर्नेछ भन्ने मैले आशा लिएको छु। तपाई एम्बेसीमा आफै स्वयं जानुपर्ने हुन्छ पासपोर्ट रिन्यू गर्नको लागि। त्यसको लागि एम्बेसीमा जानुभन्दा पहिला तपाईले अपोइन्टमेन्ट लिएर एम्बेसीमा जानुपर्ने हुन्छ। अफिस टाइममा बिदाको दिन जस्तो तपाईको शनिबार आइतबार पनि बन्द हुन्छ र बिदाको दिन पनि एम्बेसी बन्द हुने भएको कारणले त्यस दिन बाहेकका दिनहरूमा अपोइन्टमेन्ट लिएर एम्बेसीमा जानुपर्ने हुन्छ। अपोइन्टमेन्ट लिँदै गर्दा साथसाथै तपाईले पासपोर्टको लागि आवेदन फर्म पनि भर्नुपर्ने हुन्छ। त्यो पनि मैले यहाँ अपोइन्टमेन्ट लिने तरिका र फर्म भर्ने तरिकाको बारेमा पनि यहाँ डिटेल्समा तपाईले बुझाउने छु र तपाईले फर्म भरिसकेपछि अपोइन्टमेन्ट लिइसकेपछि त्यहाँ एउटा क्युआर कोड आउँछ। त्यो क्युआर कोड र एउटा फर्म पनि आउँछ। त्यो फर्म लिएर तपाई एम्बेसीमा जानुभयो भने तपाईले पासपोर्टको लागि सजिलै आवेदन दिन अर्थात् पासपोर्टको लागि प्रक्रिया अगाडि बढाउन सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईले अपोइन्टमेन्ट लिने र साथसाथै यो फर्म भर्ने तरिका पनि यस भिडियोमा सिकाउँछु है।
तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोर वा एप स्टोरमा जानुहोला। त्यहाँ गएर सर्च बक्समा गइसकेपछि तपाईले ई पासपोर्ट नेपाल भनेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि यस्तो खालको एप्लिकेसन देखिन्छ। यसलाई चाहिँ तपाईले डाउनलोड गर्नुहोला। मैले चाहिँ पहिल्यै डाउनलोड गरेको भएर सिधै ओपन गर्छु। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। यहाँ चाहिँ राहदानीको लागि आवेदन भनेर यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ राहदानीको लागि आवेदनमा फेरि पनि क्लिक गरेर यहाँ चाहिँ तपाईले पहिलो पटक राहदानी लिँदै हुनुहुन्छ या राहदानी रिन्यू गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। रिन्यूमा क्लिक गरिसकेपछि यस्तो खालको देखिन्छ। यहाँ चाहिँ यो कति पेजको गर्ने हो, 34 पेजको गर्ने हो कि 64 पेजको गर्ने हो, 34 पेजको नै गर्दा ठिक हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईले कुन देशबाट यो पासपोर्ट रिन्यू गर्दै हुनुहुन्छ उक्त देश सिलेक्ट गर्नुहोला। मैले चाहिँ साउथ कोरियामा भएको कारणले यहाँ सोल सेलेक्ट गरेँ। यो कन्ट्री सेलेक्ट गरिसकेपछि तपाईले यहाँ अपोइन्टमेन्ट डेटको लागि डेट सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ डेट चाहिँ उपलब्ध भएको 1 2 3 4 छ। मैले चाहिँ 4 गतेको डेट सेलेक्ट गरेँ। कोरियामा चाहिँ शुक्रबार पछि मात्रै अपोइन्टमेन्ट डेट लिन सकिन्छ, तपाईँले त्यो कुरा ख्याल गर्नुहोला। अनि त्यसपछि यहाँ टाइम सेलेक्ट गरेर तपाईँले यो क्याप्चालाई जस्ताको तस्तै सारेर नेक्स्ट गरिदिनुहोस् है त। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ आफ्नो विवरणहरू राख्नुपर्ने हुन्छ। अनि तपाईँको लास्ट नेम, फर्स्ट नेम सबै लेखेर अनि त्यसपछि तपाईँको डेट अफ बर्थ सबै यहाँ लेख्नुहोला। यहाँ चाहिँ नेपाली डेट अफ बर्थ लेख्दा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। तपाईँले नआत्तिकन एउटा एउटा नम्बर राखेर चाहिँ आफ्नो Nepali date of birth complete गर्नुहोला है त। यहाँ चाहिँ अलिकति मिस्टेक हुने सम्भावना हुन्छ, तपाईँले बिस्तारै एउटा एउटा नम्बर राख्नुहोला। यति गरिसकेपछि तपाईँले आफ्नो जिल्ला सेलेक्ट गर्नुहोस्। अनि त्यसपछि कन्ट्री त नेपाल भइहाल्यो। त्यसपछि तपाईँले आफ्नो बुवाको आमाको नाम पनि यहाँ राख्नुपर्ने हुन्छ। इङ्ग्लिसमा तपाईँले क्यापिटलमा लास्ट नेम फर्स्ट नेम गरेर यसरी लेख्नुहोला, आमा बुवा दुवैजनाको। त्यसपछि तपाईँले आफ्नो नागरिकता नम्बर पनि यहाँ राख्नुपर्ने हुन्छ। नागरिकता नम्बर चाहिँ यहाँ राखिदिनुहोस् है त। त्यसपछि नागरिकता बनेको डेट अनि नागरिकता बनेको जिल्ला सबै सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ बाँकी विवरण फोन नम्बर राख्न लगाउँछ। नेपालको आफ्नो फ्यामिली कसैको फोन नम्बर राख्नुहोला।
त्यसपछि यहाँ आफ्नो इमेल एड्रेस राखिदिनुहोस्। अनि तपाईँको नेपालको एड्रेस, तपाईँको नेपालको एड्रेस राखिदिनुहोस्। त्यसपछि तपाईँको कति नम्बर वाडा हो, वडा नम्बर पनि राखिदिनु होला। अनि टोलको नाम, त्यसपछि यहाँ कन्ट्री नेपाल भइहाल्यो, तपाईँको प्रदेश कुन प्रदेश हो त्यो लेखिदिनु होला। त्यसपछि तपाईँको जिल्ला अनि तपाईँको कुन नगरपालिका या गाउँपालिका के हो त्यो तपाईँले यहाँ सेलेक्ट गरिदिनु होला है त। त्यसपछि जरुरी परेमा सम्पर्क गर्ने विवरण भर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो कुनै फ्यामिलीको एकजना फ्यामिलीको यहाँ डिटेल भरिदिनु होला। तपाईँको दाजुभाइ, बुवा आमा, श्रीमती, श्रीमान जो हुनुहुन्छ उहाँको चाहिँ यहाँ एकजनाको डिटेल्स भरिदिनु होला। त्यसपछि तपाईँको अहिलेको हालको राहदानीको सम्बन्धी जानकारी भन्छ। तपाईँको अहिलेको पासपोर्टको विवरणहरू यहाँ पासपोर्ट नम्बर, पासपोर्ट सुरुमा पासपोर्ट बनाएको मिति, पासपोर्टको डेट सकिने मिति सबै तपाईँले यहाँ कुनै पनि नछुटाइकन लेखिदिनु होला। अनि लास्टमा पासपोर्ट नम्बर लेख्न नछुटाउनु होला है त। त्यसपछि तपाईँको पासपोर्ट जारी भएको जिल्ला, पासपोर्ट बनाएको जिल्ला पनि यहाँ लेखिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि यहाँ मेरो चाहिँ इरर देखायो, मेरो चाहिँ कहाँ मिस्टेक भएको रहेछ अगाडि एकचोटि हेरौँ है त। मेरो कहाँ मिस्टेक भएको रहेछ, तपाईँको पनि मिस्टेक भयो भने यस्तो रातो इरर भनेर देखाउँछ। मेरो चाहिँ यहाँ रातो यो नागरिकताको सम्बन्धित जानकारी यहाँ चाहिँ मिस्टेक भएको रहेछ, यहाँ देखाएको छ। अनि मेरो चाहिँ नागरिकता नम्बर मिस्टेक भएको रहेछ, नागरिकता नम्बर चाहिँ मैले सही राख्छु है त। यहाँ नागरिकता नम्बर चाहिँ मेरो के मिस्टेक भएको रहेछ भने नागरिकता नम्बरमा ड्यास नदिइकन सबै अङ्कहरू कम्प्लिटली लेख्नु होला है त। ड्यास दियो भने चाहिँ यहाँ मिल्दो रहेनछ। अनि यहाँ चाहिँ तपाईँले आफ्नो नागरिकताको र पासपोर्टको फोटो अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ चाहिँ एउटा के कुरा ख्याल गर्नुपर्ने हुन्छ भनेपछि नागरिकता पासपोर्टको फोटो अपलोड गर्दा 30 केबीभन्दा कमको हुनुपर्छ। त्यसको लागि चाहिँ केबी घटाउनको लागि अरू केही गर्नु पर्दैन, तपाईँले म्यासेन्जरमा आफ्नो फोटोलाई पठाएर फेरि म्यासेन्जरबाटै डाउनलोड गर्नुभयो भने 30 केबीभन्दा कमको त्यो हुन्छ र यहाँ सजिलै अपलोड गर्न सकिन्छ है त। यसरी अपलोड गरिदिनु होला। अपलोड गरिसकेपछि तपाईँले एकचोटि फेरि आफ्नो विवरणहरू, भरेको विवरणहरू सही छ या छैन यसरी कम्प्लिटली चेक गर्नुहोस् है त। चेक गरिसकेर ठिक छ भने चाहिँ यो क्याप्चालाई सारेर फिनिस गरिदिनु होला। फिनिस गर्नुभयो भने चाहिँ तपाईँले यहाँ एउटा क्युआर कोड आउनेछ। यो क्युआर कोड चाहिँ एम्बेसी जाने बेला आफ्नो साथमा लिएर स्क्रिनसट गरेर लिएर जानुहोला। र यहाँ तपाईँले अर्को अघि फर्म भरेको एउटा फर्म पनि डाउनलोड गर्न सकिन्छ। यहाँ डाउनलोड पिडिएफ छ, डाउनलोड पिडिएफ गरेर यस्तो खालको तपाईँले भरेको डिटेल फर्म आउँछ, यो फर्म एम्बेसीमा लिएर जानुहोला है त।
पक्कै पनि तपाईँले यो भिडियो हेरिसकेपछि अपोइन्टमेन्ट लिन र फर्म भर्न जान्नुभयो होला। त्यति गरिसकेपछि तपाईँ एम्बेसीमा जानुपर्ने हुन्छ। एम्बेसीमा जानको लागि अपोइन्टमेन्ट लिएको दिनमा एम्बेसी जानको लागि तपाईँले तपाईँसँग भएको अहिलेको पासपोर्ट अर्थात् पुरानो पासपोर्ट अनि रेसिडेन्स कार्ड, नागरिकताको फोटोकपी र यो फर्म भर्दाको तपाईँले प्राप्त गर्नुभएको यो क्युआर कोड र यो फर्म नभए पनि क्युआर कोड भने मोबाइलमा स्क्रिनसट गरेर भए पनि अनिवार्य रूपमा लिएर जानुहोला। र साथसाथै अर्को नबिर्सिने कुरा चाहिँ पासपोर्टको लागि लाग्ने शुल्क पनि तपाईँले अनिवार्य रूपमा लिएर जानुहोला। शुल्क लिएर जाँदा कि त क्यासमा लिएर जानुहोला सकभर, यदि क्यास सम्भव भएन भने कार्ड चाहिँ एम्बेसीमा चल्दैन, तपाईँले ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्न भने सक्नुहुनेछ। पासपोर्ट रिन्यू गर्नको लागि हो भने चाहिँ 2 लाखदेखि 2,50,000 ओनसम्म, ठ्याक्कै एक्ज्याक्ट यति हो भन्ने चाहिँ छैन, त्यही 2-3 लाख ओन जति तपाईँले तयारी गरेर एम्बेसी जानुभयो भने शुल्कको काम पुरा हुन्छ। र एम्बेसी पुगिसकेपछि तपाईँले गर्नुपर्ने पहिलो काम चाहिँ सुरुमा त टोकन लिनु पर्यो आफ्नो पालोको लागि। टोकन लिइसकेपछि टोकन तान्ने मेसिनमै यस्तो खालको तपाईँले एउटा चिट देख्नुहुन्छ, एउटा सानो पेपर छ, त्यो पेपरमा चाहिँ तपाईँले आफ्नो बायोडाटाहरू राख्नुहोला। तपाईँको नयाँ पासपोर्ट बनिसक्यो भने तपाईँले आफ्नै एड्रेसमा तपाईँको आफ्नै कम्पनीमा उक्त पासपोर्ट प्राप्त गर्नुहुन्छ थेक्बे मार्फत। त्यो थेक्बे आउनको लागि चाहिँ तपाईँले त्यो आफ्नो डिटेल्सहरू, आफ्नो एक्ज्याक्ट सही एड्रेस, सही छुसो त्यहाँ राख्नुहोला र प्रक्रिया अगाडि बढाउनुहोला। तपाईँले यो चिट भरिसकेपछि र टोकन लिइसकेपछि आफ्नो टोकनको पालोमा सबैभन्दा पहिला त पासपोर्टको लागि शुल्क बुझाउनु होला। शुल्क बुझाइसकेपछि अनि आफ्नै पालोमा फोटो खिच्नेदेखि लिएर तपाईँले आफ्नो डिटेल्सहरूलाई, तपाईँले भरेका आफ्नो व्यक्तिगत विवरणहरूलाई त्यहाँ सही छन् छैनन् भनेर चेक गर्न सक्नुहुनेछ एम्बेसीमा। यदि गलत रहेछन् भने पनि तपाईँले अनलाइन फर्म भर्दा तपाईँको व्यक्तिगत विवरणहरू कहीँ कतै तपाईँको एड्रेस लेख्दा, तपाईँको नाम लेख्दाखेरि कहीँ विवरणहरू गलत भएको खण्डमा तपाईँले कुनै पनि टेन्सन नलिनु होला र एम्बेसीमा गएरै एम्बेसीमा तपाईँले फोटो खिच्ने क्रममा नै उहाँ एम्बेसीको मान्छेले तपाईँलाई आफ्नो केही गल्ती भएको छ भने चाहिँ सच्याउनु होला भनेर भन्नुहुन्छ र त्यहाँ तपाईँले सजिलै सच्याउन सक्नुहुन्छ। कुनै पनि टेन्सन नगरी गल्ती भएको खण्डमा पनि एम्बेसीमा गएर प्रक्रियालाई अगाडि बढाउन सक्नुहुनेछ। यो त भयो एम्बेसीमा गएर गर्नुपर्ने प्रक्रियाहरू। त्यसपछि तपाईँले झन्डै करिब एक महिनाको अन्तरालमा तपाईँले अर्को नयाँ पासपोर्ट तपाईँकै एड्रेसमा, तपाईँकै कम्पनीमा प्राप्त गर्न सक्नुहुनेछ। उक्त नयाँ पासपोर्टलाई लिएर तपाईँको एरियाको इमिग्रेसनमा, अध्यागमन विभागमा गएर तपाईँले नयाँ पासपोर्टलाई अपडेट अर्थात् दर्ता गर्नुपर्ने हुन्छ। तपाईँले नयाँ पासपोर्ट प्राप्त गरेको दिनदेखि 15 दिनभित्र तपाईँको एरियाको नजिकको इमिग्रेसनमा गएर पासपोर्टलाई दर्ता गर्नुपर्ने हुन्छ। नयाँ पासपोर्टलाई तपाईँले यहाँ यस्तो खालको लेटर आउँछ, यो लेटरलाई लिएर तपाईँले इमिग्रेसनमा गएर सजिलै पासपोर्ट दर्ता गर्न सक्नुहुनेछ है त। र अनलाइनबाट पनि पासपोर्ट अपडेट गर्न चाहिँ सकिन्छ। त्यो अलिकति झन्झट हुने, कतै विभिन्न डाटाहरू राख्नुपर्ने भएको कारणले अलिकति झन्झट होला। तपाईँले 1 घन्टाको टाइम लिएर इमिग्रेसन जानुभयो भने चाहिँ सजिलै तपाईँले आफ्नो पासपोर्टलाई दर्ता अर्थात् अपडेट गर्न सक्नुहुनेछ। र तपाईँ इमिग्रेसन गइसकेपछि गर्नुपर्ने कामहरू केही पनि छैन। एउटा सामान्य थोङ्गा सिनछङ्छ भन्छ यस्तो खालको पेपर, यही पेपर नै हो। यही पेपरमा तपाईँले नर्मल आफ्नो बायोडाटाहरू राखेर र यहाँ एउटा कुरा चाहिँ पासपोर्ट नम्बर लेख्ने ठाउँ हुन्छ, त्यो पासपोर्ट नम्बर लेख्ने ठाउँमा चाहिँ तपाईँको अहिले हालसालै बनेको नयाँ पासपोर्टको नम्बर राखिदिनु होला र यहाँ नर्मल्ली आफ्नो रेसिडेन्स कार्ड नम्बर अनि त्यसपछि आफ्नो नाम, ठेगानाहरू लेखेर अनि आफूले तानेको टोकन नम्बरको पालोमा गएर तपाईँले पुरानो नयाँ पासपोर्ट अनि तपाईँको रेसिडेन्स कार्डलाई त्यहाँ इमिग्रेसनको मान्छेलाई दिएर उहाँहरूले एकैछिनमा 5 मिनटभित्रमा तपाईँको नयाँ पासपोर्ट अपडेट गरिदिनुहुन्छ। यति गरिसकेपछि तपाईँको नयाँ पासपोर्ट पनि अब दर्ता भइसकेको छ र नेपाल जाने बेला आउने बेला चाहिँ तपाईँले दुईवटै पासपोर्ट बोकेर जाने आउने गर्नुहोला, किनकि नेपाल जाने बेला आउने बेला इमिग्रेसनले तपाईँको डाटाहरूलाई हेर्न सक्छ, कहीँ कतै केही मिस्टेक भएको कारणवश अपडेट नभएको खण्डमा चाहिँ पुरानो पासपोर्ट पनि खोज्न सक्छ। त्यस कारणले चाहिँ नेपाल जाने आउने बेला चाहिँ दुईवटै पासपोर्ट साथमा लिएर जाँदा तपाईँले केही समस्या आयो भने पनि सजिलै समाधान गर्न सक्नुहुनेछ। नयाँ पासपोर्ट विदेशबाट बनाउने प्रक्रिया चाहिँ यति नै हो। सायद तपाईँले यो भिडियो हेरिसकेपछि सजिलै नयाँ पासपोर्ट बनाउनको लागि प्रक्रियाहरू अगाडि बढाउन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यो यति भिडियो हेर्दै गर्दा तपाईँ कहीँ कतै कन्फ्युज हुनुभयो, केही कुराहरू बुझ्नु भएन भने पनि मैले स्क्रिनमा मेरो फेसबुक आइडी, मेरो नम्बर राखिदिएको छु। मलाई यो फेसबुकमा म्यासेज गरेर हुन्छ या फोनमा कल गरेर हुन्छ, मसँग सहयोग माग्न सक्नुहुनेछ र मैले आफूले सकेको सहयोग तपाईँलाई प्रदान गर्नेछु। यदि मेरो फोन रिसिभ भएन भने मलाई म्यासेज छोड्नुहोला, मैले तपाईँलाई म्यासेज रिप्लाई गर्नेछु र समय मिलेको खण्डमा तपाईँलाई कल ब्याक गरेर तपाईँलाई सहयोग गर्नेछु है त। अघि पनि यो भिडियो हेरिसकेपछि तपाईँलाई केही सहयोग भयो होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।